सहरमा आटो ढिँडो र सिस्नु खाएर बस्ने भए मेरो गाउँ आउनु, उकालो ओह्रालो भेला धाउन सक्ने भए। कीर्तिपुर भ्याली इन्स्टिच्युटका प्रशिक्षक आदरणीय चन्द्र सरलाई आफ्ना दुई शब्द राखिदिन हुन एट फर्स्टमै मैले अगाडि निम्ताउन चाहेँ।
अब तपाईँहरूको करियरको सुरुवात हो यो, अन्तिम होइन भन्ने कुरा बुझिराख्नु होला। एउटा स्टेप मात्रै हो यो तपाईँहरूको। अब यहाँभन्दा माथि 12 तहसम्म छ। 12 तहसम्म रहिरहँदा तपाईँहरूले त्यो सिँढी समावेशीका साथीहरूले त प्रत्येक 2 वर्षमा अपर्च्युनिटी पाउनुहुन्छ, त्यो सिँढी सजिलै चढ्न सक्नुहुन्छ। बाँकी साथीहरूलाई त्यो सिँढी चढ्न धेरै हम्मे हम्मे अवस्था आउँछ। अफिसर लेभलमा गइसके पछाडि मात्रै त्यो लेभलबाट डेपुटी सिओसम्म हुन सक्ने चान्स हुन्छ।
लाइफ बल्ल सुरु भएको छ, अब मेहनत चाहिँ बल्ल गर्ने हो तपाईँहरूले चाहिँ हैन। र अब चाहिँ तपाईँहरूलाई हुन्छ जसरी पनि पढ्न मन चाहिँ अब लाग्छ, किनकि अफिसरमा के अरे अफिसमा तपाईँको हुन्छ अफिसरहरूले चुरीफुरी देख्दाखेरि, उनीहरूले तपाईँलाई अराएको देख्दाखेरि होइन, उनीहरूले तपाईँको भनेको देख्दाखेरि त्यो तपाईँलाई त्यो पढ्न बल्ल मन लाग्छ, तपाईँले त्यो ख्याल गर्नु होला। र म चाहिँ के भन्छु भन्दाखेरि जहाँ हुनुहुन्छ त्यो एकदमै इन्जोय गर्नुहोस्, इन्टरटेन गर्नुहोस्, किनकि त्यो आफ्नो पेसा हो, त्यो आफ्नो तपाईँको जिन्दगी हो। अब त्यो चाहिँ।
नमस्ते, मेरो नाम प्रदीप गोले। मेरो हाल पोस्टिङ भएको भोजपुर जिल्ला दिङ्ला ब्रान्च। विशेष गरी त यो खुसीको माहौल छ। यो खुसीको माहौलमा साथीभाइहरू सब जो पाँचौँ तहमा नियुक्ति हुनुभएको छ सम्पूर्णलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र यो होल यो हाम्रो इन्स्टिच्युट हुन्छ जुन छ यो इन्स्टिच्युटको तर्फबाट पनि बधाई दिन चाहन्छु। मलाई खास एक दुईवटा कुराहरू चाहिँ भन्न मन लागेको थियो। भ्याली इन्स्टिच्युटमा पढाइ साह्रै रमाइलो हुन्छ। यहाँ दुई चारजना सरहरू हुनुहुन्छ, ह्यान्डसम भन्दा नि उहाँहरूको बाहिरी आवरण भन्दा नि भित्रीदेखि नै उहाँहरूको ज्ञानले गर्दा यहाँसम्म आइपुगेको छु। विशेष गरी मैले भन्नै पर्छ हाम्रो अजय सर, उहाँलाई सायद 2079 सालमा मैले एकचोटि भेटेको थिएँ होइन। मेरो अलिकति लामो जान्छ होला, थोरै अलिकति म आफ्नो ब्याकग्राउन्ड भन्छु। त्यो क्रममा म आउँदै गर्दा म मेरो जीवनकै यो ब्याङ्किङ करियरको उत्तरार्धमा थिएँ, जहाँ चाहिँ मैले अजय सरलाई भेटेर उहाँलाई म पहिले पनि चिन्थेँ, लगभग 73-74 सालदेखि चिन्थेँ होइन। अनि ल सर के हो, मेरो त यस्तो छ, अप्ठ्यारो छ, मेरो लगभग 1-2 वर्ष मात्रै बाँकी छ, यो वर्ष नै मेरो अन्तिम हुनेछ, के छ तपाईँले सहयोग गर्नुहुन्छ भने म आउँछु भनेर मैले भेटेर साँच्चै नै सरले एकदम सहयोग गर्नुभयो। उहाँले मलाई यस्तो खालको एउटा पास पनि बनाइदिनु भयो कि जुनै क्लासमा छिर्ने होइन, एउटा फेसिलिटी भनौँ न हो, सायद अरू कुनै विद्यार्थीहरूले पाउनुभयो होला भएन होला, जस यो इन्स्टिच्युटले चाहिँ मलाई त्यो प्रोभाइड गरे। म आफ्नो समय हेरेर कहिले म चौथोमा छिर्थेँ, कहिले पाँचौँमा छिर्थेँ, कहिले छैटौँमा छिर्थेँ, यतिसम्म कि मैले शनिबारको जुन विकली टेस्टसम्म पनि मैले लिन भ्याउँदैन थिएँ कि त्यो कोर्स हेर्थेँ, बिहानै आउँथेँ म, हेर्थेँ लिस्ट हेर्थेँ कहाँ आज कुन सरले पढाउनुहुन्छ, त्यो सरको क्लास दौडिहाल्थेँ। यति सहयोग गर्नुभएको छ यो भ्याली इन्स्टिच्युटले, यसको लागि चाहिँ म भित्रैदेखि हृदयदेखि नै विशेष धन्यवाद दिन चाहन्छु। र सम्भवतः यो चाहिँ प्रचार प्रसार यो भन्दा पनि होइन, तपाईँलाई म के भन्न चाहन्छु भने सायदै मेरै एउटा भाइ बहिनीहरू यहाँ आउँदैछ अझै पनि, उहाँहरूलाई हामीले भन्नै पर्दैन कि इन्स्टिच्युट कस्तो छ, यहाँ सरहरू कस्तो हुनुहुन्छ, के हो भन्ने कुरा चाहिँ। र यो म धेरै बेर चाहिँ यो शिक्षण पेसामा मैले अलिकति समय खर्च गरेँ र यो मेरो सेकेन्ड एटेम्पमै नाम निस्किएँ, जसको चाहिँ पूर्ण रूपमा मलाई सपोर्ट गर्ने सरहरू यहाँ अब नाम के लिउँ होइन, उहाँ सरहरूले बिना र यो इन्स्टिच्युट बिना मैले त्यो सम्भवै गर्न सक्दैन थियो जुन एचिभमेन्ट मैले अहिले पाएको छु। यो एचिभमेन्टको भागीदार म मात्रै होइन कि यो इन्स्टिच्युट यहाँ सरहरू र मेरा साथीभाइहरू जसले मलाई एकदम कम्पिटिसन गर्न लागि इन्करेज गर्नुभएको छ नि होइन, उहाँहरूलाई पनि दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम ममता पुन मगर, मेरो घर चाहिँ बाँके जिल्ला। म चाहिँ अहिले यस भ्याली इन्स्टिच्युटबाट नाम निकाल्न सफल भएको छु। यो इन्स्टिच्युटले मलाई धेरै हेल्प गरेको छ। मैले चाहिँ अजय सरलाई चिनेको थिएँ, उहाँको माध्यमबाट चाहिँ यो इन्स्टिच्युटमा आएको थिएँ र धेरै नै यहाँको चाहिँ सरहरू सबै राम्रो हुनुहुन्छ एकदमै, अनि सहज वातावरणमा हामीलाई चाहिँ सिकाउनुहुन्छ होइन। त्यो कारणले गर्दा मैले चाहिँ वरिष्ठ सहायक वाणिज्यमा चाहिँ पाँचौँ तहमा नाम निकाल्न सफल भएँ। त्यही नै हो, सबैजनालाई आउन भन्छु, एकचोटि भिजिट गर्नुहोला, त्यही नै भन्न चाहन्छु। Thank you.
नमस्कार, म अन्जिता पाण्डे, मेरो घर अर्घाखाँची। म चाहिँ यसभन्दा अगाडि कृषि विकास ब्याङ्कको चौथो तहमा पोस्टिङ भएको थिएँ र हाल राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक पदमा पोस्टिङ भएको छु। मैले चाहिँ यहीँ भ्याली इन्स्टिच्युटबाट क्लास लिएको थिएँ। 79 सालमा चाहिँ म आएर भ्यालीबाट मेरो ब्याङ्किङ तयारी सुरुवात गरेको र त्यसपछि म यहीँबाट नै सफलता भएँ। यहाँको मेटेरियलहरू एकदमै राम्रो छ, कन्टेन्टहरू एकदम कभरेज हुने खालको छ। त्यसैले भ्यालीलाई नै तयारीको साथी बनाएर तपाईँहरू अगाडि बढ्दाखेरि सफल हुनुहुन्छ भन्ने म विश्वास हजुरहरूलाई दिलाउन चाहन्छु। र ब्याङ्किङ तयारी जो पनि गर्दै हुनुहुन्छ भ्याली इन्स्टिच्युटलाई चुज गर्नुहोला। मेरो पनि रोजाइ नै थियो र यसले पनि सफलता प्राप्त गरेँ। हजुरहरू पनि त्यसरी नै सफलता प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म विष्णु अधिकारी, मेरो घर अर्घाखाँची। अहिले म राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक पाँचौँ तहमा गुल्मी वामी टक्सार शाखामा सिफारिस भएको छु। म 2080 साल असारमा कीर्तिपुर भ्याली इन्स्टिच्युटमा क्लास जोइन भएको थिएँ। त्यसपछि यहाँ क्लास सकेर म घरमा गएर तयारी गरेँ। सबैजनाले सोध्नुभएको थियो कहाँबाट नाम निकाल्ने, कहाँ पढ्नुभयो, कसरी पढ्नु भनेर। एकपटक यही इन्स्टिच्युटलाई फलो गर्नु, भ्यालीलाई बुकहरू यहीको फलो गर्नु भन्छु म चाहिँ। Thank you so much valley परिवार सबै सरहरूलाई।
नमस्ते, मेरो नाम प्रकाश ऐर, मेरो घर सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला। मेरो पोस्टिङ चाहिँ खोटाङ जिल्लाको ऐसेलु खर्क शाखामा भएको छ। सर्वप्रथम त मेरो व्यक्तिगततर्फ र सम्पूर्ण साथीहरूको तर्फबाट भ्याली इन्स्टिच्युट परिवार सम्पूर्ण परिवारलाई चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले जुन सफलता प्राप्त गरेका छौँ त्यसमा धेरै ठुलो श्रेय भ्याली टिम परिवारलाई जान्छ र व्यक्तिगत रूपमा मेरो लागि र हामी सबै साथीहरूको लागि चाहिँ भ्याली एउटा भ्याली इन्स्टिच्युट मात्रै नभएर एउटा मन्दिर जस्तो लाग्छ, जहाँ प्रवेश गर्दा चाहिँ एउटा आत्मीयता र पवित्रता आभास हुन्छ। हामीले बैङ्किङ क्लासहरू पढ्दै गर्दा भ्यालीमा चाहिँ एउटा गुणस्तरीय शिक्षा सँगसँगै व्यवहारिक शिक्षा पनि सिकेको आभास गरेको छु। त्यसैले भ्याली इन्स्टिच्युट सम्पूर्ण परिवार गुरुवर्गहरूलाई नमन गर्दै हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम गीता पाण्डे, मेरो स्थायी ठेगाना सुनौल नगरपालिका वडा नम्बर 1 नवलपरासी बर्दघाट सुस्ता पश्चिम। हाल राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक प्रशासनतर्फ शाखा कार्यालय रोल्पामा पदस्थापना भएको छ। मैले चाहिँ भ्याली इन्स्टिच्युटको 2080 साल वैशाख महिनाबाट अनलाइन क्लास लिएको थिएँ। त्यसपछि मेरो अनलाइन क्लास सकिसकेपछि असोजमा चाहिँ मैले काठमाडौँ आएर दसैँ तिहारको बिचमा कमान्डो क्लास भएको थियो। कमान्डो क्लास लिएर मेरो तयारीलाई चाहिँ अझै अब्बल बनाउने मौका पाएँ। यसको लागि चाहिँ सम्पूर्ण कीर्तिपुर भ्याली इन्स्टिच्युट परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण गुरुवर्गहरूमा चाहिँ धन्यवाद टक्राउन चाहन्छु।
नमस्कार, मेरो नाम रञ्जना तामाङ, मेरो घर चाहिँ ओखलढुङ्गा। म चाहिँ हाल अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको वरिष्ठ सहायकमा रामेछाप साँगुटारमा सिफारिस भएको छु। मैले चाहिँ यहाँ कीर्तिपुर भ्याली इन्स्टिच्युटमा आएर क्लास लिएपछि चाहिँ मैले यो सफलता पाएको छु। यस कीर्तिपुर भ्याली इन्स्टिच्युट सबै परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सरिता कुमारी महतो हो। मेरो घर मधेस प्रदेश। मैले यस भ्याली इन्स्टिच्युटमा गत वर्ष साउनको महिना 7 गतेदेखि इङ्ग्लिस मिडियममा क्लास लिएर भ्याली इन्स्टिच्युटबाट धेरै सपोर्ट पाएर मैले 1-1.5 वर्षमा नाम निकाल्न सफल भएकोले म सबै साथीभाइलाई इङ्ग्लिस मिडियमको क्लास यहाँ भ्याली इन्स्टिच्युटमा इफेक्टिभ हुन्छ भनेर लिन चाहिँ अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, म अञ्जली भूषाल। मैले मेरो यो ब्याङ्किङ करियरको सुरुवात गर्ने क्रममा यस भ्याली इन्स्टिच्युटमा आएर क्लास प्लस अनि यसबाट प्रकाशन भएका बुकहरू पढेर म सफलता प्राप्त गर्न सकेँ। हजुरहरू पनि यहाँ आएर आफ्नो गन्तव्यलाई अगाडि बढाउन सक्नुहुन्छ। यसको लागि सम्पूर्ण यहाँ भ्याली परिवार, हाम्रो गुरुवर्गहरूमा सधैँ नै एकदम धेरै नमन छ।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छ, केही तिता पल केही मिठा पल, सबै सबै स्वीकार छ। यी हातहरू प्रशस्त छन्, भो सान्त्वना मलाई नदेऊ, यति धेरै माया दिई मनभरि पीडा नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दे। धन्यवाद भ्याली, कीर्तिपुर भ्याली टिम।
नमस्ते, मेरो नाम सीता लामिछाने, घर कर्णाली प्रदेशको सुर्खेत जिल्लामा हो। म चाहिँ 2 वर्ष अघिदेखि नै भ्यालीमा आएर पढेको थिएँ। अनि भ्याली भनेको एउटा ब्रान्ड हो, यो कुनै यस यहाँको कन्टेन्ट अरू अरू इन्स्टिच्युटसँग दाज्न मिल्दैन। यहाँको अब यहाँ पढेर नै म यति सफलता प्राप्त गरेको छु। त्यसैले सबै भ्यालीमा आएर पढिदिनु हुन। सबैले सोधिराख्नु भएको थियो कहाँ पढ्नु भएको, कुन इन्स्टिच्युटमा पढ्नु भएको, कुन पब्लिकेसनको बुक पढ्नु भएको भनेर। मैले भ्यालीकै सबै भ्यालीकै कन्टेन्ट पढेको, यही भन्न चाहन्छु। हस् त, नमस्ते।
नमस्कार, मेरो नाम बलराम रेग्मी, मेरो स्थायी ठेगाना सुदूरपश्चिम प्रदेश बाजुरा जिल्ला हो। मैले 2080 सालको असारबाट चाहिँ यो इन्स्टिट्युटमा क्लास जोइन गरेको थिएँ। हाल म बागलुङ बजारमा चाहिँ त्यो सहायक प्रबन्धकको रूपमा सिफारिस भएको छु। सम्पूर्ण साथीहरूले कहाँ पढेको, के गरेको, कसरी सफल भएको भन्ने सोध्नु भएको थियो। मैले पढेको चाहिँ भ्यालीमा नै हो। योभन्दा पहिले मेरा अग्रज साथीहरूले यहाँ पढेको हुनाले र मलाई उहाँहरूले इन्डोर्समेन्ट गरेर नै म यहाँ आएको थिएँ। यहाँको कन्टेन्ट, यहाँको सरहरू, यहाँको वेल म्यानेजमेन्ट सबै कुराहरू राम्रो छ। तपाईँहरू एकचोटि आएर अध्ययन गर्नुला भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम अभिनय कुमार यादव हो। मेरो घर मधेस प्रदेश, हाल मेरो गण्डकी प्रदेश बागलुङ जिल्लामा पोस्टिङ भएको छ, वरिष्ठ सहायक नगद समूहमा। म यही इन्स्टिच्युटमा पढी हाल अहिले पोस्टिङ भएको छ।
नमस्कार, मेरो नाम लेखराज भट्टराई। मेरो घर भनेको झापा जिल्ला मेचीनगर नगरपालिका 9 मा पर्छ। मैले चाहिँ 2079 साल 80 साल साउनदेखि चाहिँ यहाँ क्लास जोइन गरेर लगभग 7-8 महिनाको क्लास लिएको थिएँ। त्यसैबाट मैले यो सफलता हासिल गरेको हो होइन। यो कीर्तिपुर भ्याली इन्स्टिच्युटको चाहिँ एकदम गुणस्तरीय शिक्षा प्रणाली अनि सरहरूको एकदम पढाउने शैलीहरू, यसैले गर्दाखेरि चाहिँ म प्रभावित पनि भएँ र यसबाट सफलता हासिल गर्न सकेँ। यसका मेटेरियलहरू पनि पर्याप्त भएका कारणले गर्दा चाहिँ यसैलाई फलो गरेर चाहिँ तपाईँहरूले आफ्नो लक्ष्य तथा गन्तव्यलाई चाहिँ हासिल गर्न सक्नुहुन्छ भन्ने कुरामा आभारी छु। त्यसैले म कीर्तिपुर भ्याली इन्स्टिच्युटलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
Good afternoon everyone. I am Sarita Kumari Mahato. I am from Madhesh Pradesh, and this Valley Institute is providing both English and Nepali medium, but English medium is very effective in my views, and the content given by the Valley Institute family is very useful, and I have passed this tough PSC level by studying just 1 year. So I request all of my friends to join English medium in Valley Institute. Thank you.
सम्पूर्ण नमस्ते, मेरो नाम शिवराज चौधरी हो। मेरो घर कैलाली जिल्ला लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 भित्र पर्दछ। हाल मलाई बझाङ शाखा वरिष्ठ सहायक नगदमा पदस्थान गरेको छ। म 2080 साल पुसमा म यहाँ काठमाडौँ आएको थिएँ राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी गर्न। त्यो तयारी गरेर लगत्तै मैले लगभग चैतमा इक्जाम दिएर त्योमा सिफारिस भएँ। हस्, thank you sir.
नमस्ते, मेरो नाम सुम्निमा नेउपाने, मेरो घर दैलेख, कर्णाली प्रदेश। मैले चाहिँ गत वर्ष मात्र कीर्तिपुर भ्याली इन्स्टिच्युटको क्लास लगेको थिएँ। क्लास एकदमै इफेक्टिभ रह्यो। नयाँ आउने ब्याङ्किङ तयारी गर्ने साथीहरूले पनि यस कीर्तिपुर भ्याली इन्स्टिच्युटमा क्लास लग्न म अनुरोध गर्दछु र कीर्तिपुर भ्याली इन्स्टिच्युट परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम सबिना चौधरी, मेरो घर सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 मा पर्दछ। मैले 2079 साल कार्तिक महिनामा यहाँ भ्याली इन्स्टिट्युटमा फिजिकल क्लास लिएको थिएँ। त्यस पश्चात तयारी गर्दै गर्दा मैले गत वर्ष इक्जाम दिएको, 5वटा इक्जाम दिएको थिएँ, त्यसमा 3वटामा सफल भएँ। कृषि विकास ब्याङ्कमा अस्ति वैकल्पिक पढ्न परेँ। त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क, वरिष्ठ सहायकमा सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको दिपाली शाखामा पोस्टिङ हुन सफल भएको छु र मेरो नगदमा पनि नाम आएको थियो, त्यसमा चाहिँ इन्टरभ्यू दिन मिलेन। हवस् त, thank you, धन्यवाद।
नमस्कार, म बसन्त गेवाली, घर सुनौल 4 नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, लुम्बिनी प्रदेश। म चाहिँ कीर्तिपुर भ्याली इन्स्टिच्युटमा 2078 सालमा पढेर पछि कमान्डो क्लास पनि लिएँ अनि कृषि विकास ब्याङ्क चौथो तहमा पनि यहीँ कीर्तिपुरमा पढेरै नाम निस्क्यो र अहिले वाणिज्य ब्याङ्कको वरिष्ठ सहायक पाँचौँ तहमा निकाल्न सफल भएको छु। यसको लागि चाहिँ कीर्तिपुर भ्याली परिवारलाई धन्यवाद दिन चाहन्छु र नयाँ भाइ बहिनीहरूलाई पनि यस इन्स्टिच्युटमा भिजिट गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
नमस्कार, मेरो नाम पदमराज भट्ट हो। मेरो घर सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला हो। मैले यो भ्याली इन्स्टिट्युटमा क्लास लिएपछि 2 महिना पहिला कृषि विकास ब्याङ्कको खुलातर्फ चौथो लेखापाल पदमा 2 नम्बरमै सिफारिस पुगेको थियो भने हाल वरिष्ठ सहायक वाणिज्य ब्याङ्कको पाँचौँ तहमा पनि 2 नम्बरमै सिफारिस हुन पुग्दाखेरि यो भ्याली परिवार सँगसँगै हामी जोडिन पुग्दाखेरि एकदम खुसी लागेको छ र सबैको तयारी एकदम प्रतिस्पर्धी बनाउनुहुन्छ भने आउनुहोस्, भ्याली परिवारसँग जोडिनुहोस् र आफ्नो तयारीलाई एकदम प्रतिस्पर्धी बनाई आगामी आउने भ्याकेन्सीमा तपाईँहरू पनि फेरि ब्याङ्किङ क्षेत्रमा जोडिन पुग्नुहुन्छ भन्दै दुई शब्द यहीँ राख्छु। धन्यवाद।
नमस्कार, मेरो नाम प्रेमबहादुर थापा, मेरो घर दैलेख जिल्ला, कर्णाली प्रदेश दैलेख जिल्ला 8 नगरपालिका हो। हाल म बर्दिया कुलेरिया शाखामा पदस्थापन भएको छु, राष्ट्रिय वाणिज्य बैंक वरिष्ठ सहायक तह 5 प्रशासनतर्फ। र मैले काठमाडौँ 79 सालमा प्रवेश गरेँ र 79 साल प्रवेश गर्दा केही साथी, केही दाईहरू र आदरणीय गुरुहरूप्रति सजेस्ट लिएँ र कीर्तिपुर भ्याली इन्स्टिच्युट सँग जोडिन पुगेँ र जोडिन पुगिसकेँ। त्यस पश्चात with guidance, reference and reference follow-up for me as a Kirtipur Valley families प्रति धेरै धेरै आभारी छु र मैले सिक्नुपर्ने कुराहरू थुप्रै छन्। भ्याली इन्स्टिच्युटप्रति जोडिएर केही लिन पाउँदा एकदम गौरवान्वित भएको छु। थप यो भ्याली ब्रान्डप्रति आकर्षित भएर जोडिन हुन सम्पूर्ण मित्र अर्थात् साथीहरूप्रति धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
नमस्कार, सबैलाई ढोक दिया। ब्याङ्किङ तयारी कहाँ गर्दै भन्ने कुरा मनमा दुविधा भइरहेछ भने हाम्रो सबैभन्दा उत्कृष्ट नतिजा निकाल्नु सफल भया कीर्तिपुरको भ्याली इन्स्टिच्युटलाई सम्झिया। ब्याङ्किङ क्षेत्रमा एकदमै सफलता हासिल गर्या यो संस्थाले कीर्तिपुर भ्याली इन्स्टिच्युटले अहिलेसम्म 100% नतिजा दिइरहेछ। तपाईँकीलाई तमले काहीँ अन्त मन डुलाउनु पर्दैन। कीर्तिपुरको भ्याली इन्स्टिच्युटलाई सम्झिया। मलाई त्यहीँको विद्यार्थी हुँ, 2079 फागुन 2 गतेबाट जोइन गरे हुँ र मैले पनि एक ब्याङ्किङ क्षेत्रमा सानो सफलता प्राप्त गरेको छु। यो सफलतालाई अझै माथि लग्दैलाई भ्याली कीर्तिपुर सम्पूर्ण परिवारको चाहिँ हात रहेछ र आगामी दिनमा पनि रहिरहनेछ। तपाईँलाई सम्पूर्ण सुन्ना रह्या, सम्पूर्ण हेर्दा रह्या र ब्याङ्किङ क्षेत्रमा आउन खोज्या सम्पूर्ण साथी, सम्पूर्ण सहकर्मीलाई भ्याली इन्स्टिच्युट कीर्तिपुर परिवारलाई सम्झिया भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, हमर नाम अभिनय कुमार यादव भेल। हम 3-4 जना साथी सब मिलकर कीर्तिपुर भ्याली इन्स्टिच्युटमे पढ़ अयली, जाहिमे से अभी हम 3 जना साथी सब गण्डकी प्रदेशके मतलब गण्डकी प्रदेशमे अभी जस्टे तीनू के तीनू साथी हम सब पोस्टिंग भेल छी। ओहिके लागि हमरा सबके कीर्तिपुर इन्स्टिच्युट साथे एहि के मतलब शिक्षक सब सर सब बहुत साथ सहयोग देलक, ओहिके लागि बहुत बहुत धन्यवाद।
नमस्कार, मेरो नाम पदमराज भट्ट हो। मेरो घर बैतडी जिल्ला हो। तमुनले आश यो मैले नै यहाँ भ्याली इन्स्टिट्युटमा क्लास लिएपछि कृषि विकास ब्याङ्कमा नै नाम निकालेँ, प्लस यहाँ हाम्रो वाणिज्य ब्याङ्कमा पनि नाम निकाल्न सफल भएँ। तपाईँ लेखा तमले आश अब यहाँ भ्याली परिवारसित जोडिया तम्रो एकदम प्रतिस्पर्धी एक्जाम तयारी गर्नको लागि यो भ्याली परिवारसँग जोडिएर तयारीलाई सफल बनाइबर अर्को अब आउने भ्याकेन्सीमा नाम छिट्टै निकाल्नको लागि आउनुहोस्, जोडिनुहोस्। धन्यवाद।